जो आए पनि मेरो बाबा खै भनेर रुन्छ। जहाँ भए पनि तपाईँ घर फर्किनु, यस्तो कठोर मन नगर्नु। घरको छोरो पनि।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो खबरलाई सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। मलिना सुनार आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न धादिङदेखि आउनु भएको छ। धादिङदेखि मलिना सुनार आफ्नो श्रीमान खड्कबहादुर सुनार 53 वर्षीय आफ्नो श्रीमान सम्पर्कविहीन भएर यो चाहिँ उहाँको 9 महिना 1 गतिबाट 9 महिना 4 गतिबाट इन्डियाको बेङ्गलोरबाट सम्पर्कविहीन हुनुभएको छ। बेङ्गलोरबाट सम्पर्कविहीन आफ्नो खड्कबहादुर सुनार श्रीमानलाई खोज्न आउनु भएको छ। म खड्कबहादुर सुनारको तस्बिरलाई यहाँ सार्वजनिक गर्दैछु। मैले यदि खड्कबहादुर सुनारलाई हजुरले कहीँ कतै देखि भेटे खबर गरिदिनु पर्यो। आज परिवार अत्यन्तै चिन्तामा छ। आफ्नो 53 वर्षीय श्रीमान हराउँदाको पीडा बोकेर श्रीमान भेटिने आशामा मलिना हाम्रो अफिस आइपुग्नु भएको छ। भन्दै हुनुहुन्छ मेरो श्रीमान खोजिदिनुहोस्, श्रीमान कहीँ हुनुहुन्छ भने घर आइदिनुहोस् भनेर अनुरोध गर्दै हुनुहुन्छ। यदि खड्कबहादुर सुनारलाई हजुरले कहीँ देखे कहीँ भेटे हामीलाई हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। बाँकी मलिना सुनारले पनि केही भन्दै हुनुहुन्छ, हेर्न आग्रह गर्छु। नमस्कार।
नमस्ते सबैलाई। मेरो नाम चाहिँ मलिना सुनार। मेरो घर जलमुखी गाउँपालिका 3 नम्बर वडा समी भन्ज्याङमा हो। त्यो सन्यासी गाउँ पनि भन्छन्। मेरो श्रीमान पुसको 1 गते 12 बजेसम्म काम गरेर निस्किनु भएको, अहिलेसम्म घर आइपुग्नु भएको छैन। मोबाइल पनि हातमा थिएन। एकल घरमा आउँछु भनेर फोन पनि गर्नु भएको थिएन। पहिला पनि सिक्युरिटी भएर बस्नु भएको हो र गएको पनि वैशाखले 1 वर्ष हुनै छ। र सबै देख्ने हातमा मोबाइल थिएन, सबै देख्ने आमा बुवा दाजुभाइहरूले जसले देखे पनि यहाँ अर्जुन भूषाल भाटामा कल गरिदिनु होला, मेरो मोबाइलमा कल गरिदिनु होला। म धेरै पीडामा र धेरै रोएर बसेको छु। जहाँ भए पनि जुनै ठाउँमा भए पनि तपाईँ घर फर्किनु। कान्छो छोरो 8 वर्षको छ। मेरो बाबाले मलाई जुत्ता ल्याइदिन्छ भन्दैछ। जो आए पनि मेरो बाबा खै भनेर रुन्छ। जहाँ भए पनि तपाईँ घर फर्किनु, यस्तो कठोर मन नगर्नु। घरको छोरो पनि अपरेसन थियो त्यतिखेर। मैले तनाव दिए हुन्छ मेरो श्रीमानलाई, मैले यस्तो तनाव दिन हुँदैन भनेर मैले केही भनिनँ। मैले अपरेसन छ छोरोको, टिचिङ हस्पिटलमा भर्ना गरेर राखेको छ, ठुलो अपरेसन छ भनी मैले।